सर्वोत्तम सुपर ग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल।
विकास सम्भव छ मजबुत निर्माणले, मजबुत निर्माण बन्छ अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
अम्बे स्टिल्सले।
नमस्कार, अर्थसंसार टकको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म लीलानाथ घिमिरे। अर्थसंसार.कमले उत्पादन गर्ने यो कार्यक्रम अर्थसंसार.कमको आफ्नै युट्युब च्यानल र सरोकार टिभीमा एकसाथ प्रसारण हुन्छ। पछिल्लो समय एमसिसीले बजार ततायो, यसको पक्ष विपक्षमा सडक आन्दोलन नै भयो। तर नजिकको छिमेकीले ल्याएको बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् बीआरआई अहिले अलि ओझेलमा छ। भर्खरै चिनिया विदेश मन्त्रीले नेपालको भ्रमण गर्नुभएको छ। यस प्रसङ्गमा केही राजनीतिक दलहरूले बीआरआईलाई पनि अगाडि बढाउनुपर्छ भनेका छन्। यसै प्रसङ्गमा हामीले एकजना यो बीआरआई को बारेमा लामो अध्ययन गर्नुभएका एकजना विज्ञलाई यसबारेमा कुराकानी गर्न निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ मुकुन्द अधिकारी। उहाँलाई यहाँहरूले धेरैजसोले कानुन व्यवसायीको रूपमा पनि चिन्नुहुन्छ। उहाँले 4 वर्ष चीनमा चाहिँ विद्यावारिधिको अध्ययन गर्नुभयो र उहाँले लामो समय रिसर्च गरेर एउटा लेख पनि प्रकाशित गर्नुभएको छ। Sage Open Social Science Citation Index जर्नलमा उहाँको The Belt and Road Initiative as a Gateway to Sea for Landlocked Countries with Reference to Nepal article प्रकाशित भएको छ। उहाँले बीआरआईको बारेमा लामो अध्ययन गर्नुभएको छ। अब यो आर्टिकल तयार गर्ने उहाँलाई 2 वर्ष लागेको छ र उहाँ विद्यावारिधिबाट छिट्टै विभूषित हुँदै हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। स्वागत छ।
हजुर, धन्यवाद।
अब चिनिया विदेश मन्त्रीको अहिले भ्रमण भइरहेको छ र अहिले यो बीआरआई जुन बेल्ट एन्ड रोड इनिसिएटिभ अलिकति चर्चामा छ। अब धेरैलाई अलिकति अब एमसिसी बारेमा धेरै कुराहरू आयो र धेरै आफै आफै विज्ञ भएको छन्, अहिले घर घरमै विज्ञ छन्, तर यो बीआरआईको बारेमा चाहिँ त्यति धेरै मान्छेहरूलाई थाहा छैन। यो के हो बीआरआई, अलिकति बताइदिनुहोस्।
खासै गरिकन Belt and Road Initiative BRI कसरी आएको हो भने चीनका महामहिम राजदूत चाहिँ काजाकिस्तान भ्रमणमा जाँदाखेरि 2013मा यो बेल्ट एन्ड रोड इनिसिएटिभको बारेमा उहाँले त्यहाँ एउटा वक्तव्य मार्फत चाहिँ यसलाई प्रकाशमा ल्याउनु भएको हो। तर यसको मोटिभ चाहिँ त्यतिखेरदेखि होइन, यसले चाहिँ छिमेकी राष्ट्रहरू र विश्वसम्मै चाहिँ कनेक्टिभिटी पुर्याउने र चाहिँ पिपुल टु पिपुल, उहाँहरूको पाँचवटा अब्जेक्टिभ छ यो बीआरआईमा। त्यो पाँचवटा अब्जेक्टिभ अन्तर्गत चाहिँ रेलवे लाइन जोड्नेदेखि सी कनेक्सनहरूसम्म मार्फत विश्वलाई चाहिँ एकीकृत गर्ने गरी चाहिँ यो प्रोजेक्ट अगाडि आएको हो। नेपालको सन्दर्भमा चाहिँ यो प्रोजेक्ट कसरी प्रवेश गर्यो भन्दाखेरि 2016मा ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट जुन चाइनासँग चाहिँ सिग्नेचर भयो, त्यही चाइनासँग भएको ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट मार्फत बेल्ट एन्ड रोडमा नेपाल पनि सहभागी हुने भन्ने चाहिँ सन्दर्भबाट 2017मा चाहिँ नेपालले पनि यसमा सिग्नेचर गरेर अगाडि बढेको हो। अब अहिले भर्खरै जुन चिनिया विदेश मन्त्रीले नेपालको भ्रमण गर्नुभएको छ, यसमा केही राजनीतिक दलका नेताज्यूहरूले बेल्ट एन्ड रोड इनिसिएटिभलाई अगाडि बढाउनुपर्छ भन्नुभएको छ। तर स्वयं सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीज्यूबाट र काङ्ग्रेस पार्टीबाट यसमा खासै विषयहरू चाहिँ आएको मैले पाएको छुइनँ र यसमा खास गरिकन आम पिपुलहरूको चासो पनि मैले देखेको छुइनँ। तर बेल्ट एन्ड रोड के हो, इनिसिएटिभ के हो, यसले हामीलाई कसरी फाइदा गर्छ, अनि यो एमसिसी के हो, यसले हामीलाई कसरी फाइदा गर्छ भन्ने विषयमा हामीले फरक फरक दृष्टिकोणबाट यसलाई हेर्नुपर्छ। जस्तो मैले यो आर्टिकल जुन Belt and Road Initiative as a Gateway to Sea for Landlocked Countries with Reference to Nepal भनेर मैले यो 2 वर्ष लगाएर मैले लेख्दा त यसलाई करिबन 6-8 महिना लगाएर लेखेँ। त्यसपछि मैले यसमा जर्नल प्रकाशनको लागि जब मैले चाहिँ जर्नल हाउसमा पठाएँ, जर्नल हाउसबाट मलाई 24 महिनाको टाइम लाग्यो कि मैले 7 जना प्रोफेसर, इन्टरनेसनल प्रोफेसरहरूसँग फेस गरेको छु। 7 जना मैले नचिनेको, यसलाई ब्लाइन्ड रिभ्यू भन्छ। ब्लाइन्ड रिभ्यू मार्फत मैले 7 जना प्रोफेसरलाई यसको जवाफ दिएर यो पेपर चाहिँ पब्लिस भएको हो। यो पब्लिस हुँदाखेरि चाहिँ उहाँहरूले मलाई बिच बिचमा के कुरा सोध्नुहुन्थ्यो भने नेपाललाई यसले के फाइदा गर्छ, नेपालसँग चाहिँ कुन कुन प्रोजेक्टमा अगाडि बढ्छ भन्ने ढङ्गले मलाई उहाँहरूको क्वेसन आउँथ्यो। मैले यो पेपरलाई कुन आधारमा प्रेजेन्ट गरेको छु भने, जस्तो हामी नेपालले चाहिँ इन्डियासँग पनि ट्रान्जिटको सन्दर्भमा चाहिँ हामीले एग्रिमेन्ट गऱ्यौँ। ट्रान्जिट राइट चाहिँ ल्यान्डलक कन्ट्रीको चाहिँ त्यो सोभरेन राइट हो, उसको चाहिँ त्यो चाहिँ फन्डामेन्टल राइट हो। त्यो फन्डामेन्टल राइटमा चाहिँ फन्डामेन्टल राइट्सलाई कहिले पनि अर्को मुलुकले हनन गर्न पाउँदैन भन्ने दृष्टिकोणबाट मैले यो कुरा लिएर आएको हो। र चाहिँ यो प्रिन्सिपल मैले डेभलप गर्दाखेरि चाहिँ जसरी हामीलाई इन्डियाबाट चाहिँ यो 3-3 पटक ब्लकेट भयो। ब्लकेट कस्तो अवस्थामा हुँदो रहेछ भने 1979मा एकपटक ब्लकेट भएको छ, त्यसपछि 1990मा एकचोटि ब्लकेट भयो, अनि 2015मा एकचोटि ब्लकेट भयो। तर प्रत्येक पटक ब्लकेट हुँदाखेरि यसलाई ब्लकेट हुँदाखेरि के हुँदो रहेछ भन्दाखेरि कुनै न कुनै ढङ्गले पोलिटिकल इस्युहरू त्यहाँ आउँदो रहेछ। जस्तो 1979मा ब्लकेट हुँदाखेरि चाहिँ चाइनासँग हामीले एयरक्राफ्ट लिने सन्दर्भमा चाहिँ छलफल चलिरहेको थियो, रिसर्च चाहिँ त्यो कुरा देखाउँछ। र अहिलेको सन्दर्भ के भयो भने हामीले चाहिँ संविधान जारी गर्दाको अवस्थामा चाहिँ हामीलाई ब्लकेट भयो। अब हेर्नुहोस्, ब्लकेटको समय पनि कस्तो समस्या छ भने त्यतिखेर हामी भूकम्पबाट पनि पीडित थियौँ। अब हाम्रो त्यो सीसँग कनेक्सन हुने कुरा चाहिँ हाम्रो ल्यान्डलक कन्ट्रीको त्यो चाहिँ के भन्छ फन्डामेन्टल राइट्स हो। अब फन्डामेन्टल राइट्समा यदि चाहिँ छिमेकी मुलुकबाट चाहिँ हनन हुने हो भने त हामी त सीसम्म पुग्न सक्दैनौँ। त्यसले हामीलाई हरेक कुरामा चाहिँ समस्या पार्छ। जस्तो हाम्रो मेडिसिन एक्सपोर्ट इम्पोर्ट गर्ने कुरा भयो, अनि हाम्रो ग्यास तेल एक्सपोर्ट इम्पोर्ट गर्ने कुरा भयो, हाम्रो डेली नेसेसरीका कुराहरू चाहिँ एक्सपोर्ट इम्पोर्ट गर्ने कुरा भयो। त्यसले हाम्रो आम अर्थतन्त्रमा प्रभाव पार्छ र हामीलाई समस्या गर्छ। त्यो समस्या गर्ने भइसकेपछि हाम्रो त एकातिर हाम्रो अर्थतन्त्र पछाडि पर्छ, अर्कोतिर के भन्छ भने हाम्रो नेसेसिटी पुरा हुन सक्दैन। त्यो भइसकेपछि हामीले जुन 2016मा ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट चाइनासँग गऱ्यौँ, त्यो चाइना मार्फत सुरु भएको बेल्ट एन्ड रोडले हामीलाई के भन्छ भने बेल्ट एन्ड रोडको हेर्नुहोस् 5वटा चाहिँ उसको चाहिँ प्रष्ट अब्जेक्टिभहरू छ। उसले के भन्छ भने policy coordination, financial integration, unconstricted trade, people to people bond, connectivity of infrastructure facilities. मेरो रिसर्च केमा रिलेटेड छ भनेदेखि connectivity of the infrastructure and फेसिलिटिजमा मेरो रिसर्च अहिले जुन यो पब्लिस छ त्यसमा भएको छ। यसले के हुन्छ, रेलवे र हाइवेलाई जोड्नुपर्छ भन्छ। कसरी जोडिन्छ त त्यसो भए, र अनि हामीलाई कसरी सीसम्म कनेक्सन पुर्याउँछ भन्ने कुरा यो आएको हो। सीसम्म जानको लागि हामीलाई के भएको छ भने जुन कुरा चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभले आफ्नो ओरिजिनल प्रस्तावमा जुन 7वटा चाहिँ कनेक्टिभिटीको प्रस्ताव गरेको छ, त्यो प्लस एउटा के उसले पछि प्रपोज गर्यो भनेदेखि लान्चाउदेखि कोलकातासम्म चाहिँ रेल लाइन जोड्ने भनेर उसले प्रस्ताव गरेको छ, जुनमा भोलि इन्डिया पनि सहभागी भइसकेपछि चाहिँ यो अगाडि बढ्छ भन्ने कुराको चाहिँ यो चाइनाको पनि मान्यता हो र नेपालको पनि मान्यता र आम हामी साउथ एसियनहरूको मान्यता हो। त्यसो हुँदाखेरि हामीलाई कसरी फाइदा हुन्छ र यो रेल लाइन कहाँबाट जान्छ भन्दा आज हामीलाई चाइनाको 4वटा सीपोर्टहरू युज गर्नको लागि चाहिँ उसले हामीलाई अथोराइज गरेको छ र 3वटा चाहिँ सुक्खा बन्दरगाह चाहिँ हामीलाई प्रयोग गर्नको लागि उसले चाहिँ हामीलाई प्रोभाइड गरेको छ। त्यसमध्येको एउटा सुक्खा बन्दरगाह चाहिँ हामीले लान्चाओबाट प्रयोग गर्छौँ। एउटा लान्चाओमा छ, अर्को सिगात्सेमा छ, अनि अर्को चाहिँ हाम्रो चाहिँ तिब्बतमा छ। यसमध्येको हामीले लान्चाओको चाहिँ सुक्खा बन्दरगाह प्रयोग गर्छौँ। अब लान्चाओ सुक्खा बन्दरगाह प्रयोग गर्दाखेरि त्यहाँबाट कनेक्सन भएको रेल लाइन चाहिँ कहाँसम्म पुग्छ भन्दा कोलकातासम्म पुग्छ र त्यही रेल लाइन अहिले काठमाडौँसम्म आउँछ भनेको जुन हिजो हामीले चाहिँ सम्भाव्यता अध्ययनको लागि चिनिया विदेश मन्त्रीको भ्रमण हुँदाखेरि नेपाल सरकारले जुन सम्भाव्यता अध्ययनको लागि भनेर चाहिँ एउटा सिग्नेचर गर्यो। हामीले कस्तो गरिरहेको छौँ भने हेर्नुहोस्, हामीले 2016मा टिटिए गऱ्यौँ। टिटिए भनेको ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट। त्यसपछि 2017मा हामीले चाहिँ बिआरआईमा सिग्नेचर गऱ्यौँ, belt and road initiative.
बिआरए गऱ्यौँ Initiative.
अब हाम्रो 5 वर्ष भइसक्यो।
हजुर
5 वर्षसम्म हामी के गरिराखेका छौँ भनेदेखि सम्भाव्यता अध्ययनमै अगाडि बढिरहेका छौँ। तर चाइनाले के गरिसक्यो भने सिगात्सेसम्म रेल लाइन ल्याइसक्यो। भनेपछि सिगात्सेसम्म जुन रेल लाइन आएको छ त्यो र नेपालको कनेक्टिभिटी सेम छ भन्ने चाइनिजहरूको चाहिँ बुझाइ छ र त्यो मान्यता छ।
बुझाइ छ।
भने चाहिँ हाम्रो सम्भाव्यता अध्ययनमै हामीले कति वर्ष बिताउने भनेर एउटा क्वेसन सिर्जना हुन्छ। र हाम्रो राजनीतिक नेतृत्वले बुझ्नुपर्ने कुरा के हो भने मैले केही केही राजनीतिक नेतृत्वको सुनेको छु, जसै एमसिसीले हामीलाई चाहिँ यत्रो चाहिँ अनुदान दिएको छ, त्यस्तै अनुदान बेल्ट एन्ड रोड इनिसिएटिभबाट पनि प्राप्त गर्ने हामी किन नस्वीकार गर्ने भनिरहनु भएको छ उहाँले। हामी सधैँ मागेरै समस्या समाधान गर्ने हो कि हामी त्यो प्राप्त भएको अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गरेर हाम्रो विकास निर्माण गरेर त्यो विकास निर्माणबाट हामीले फड्को मार्ने हो भन्ने कुरामा जहिलेसम्म हामीले यो कुरा बुझ्दैनौँ त्यतिखेरसम्म हामी पछि परिरहन्छौँ। त्यसैको पेरिफेरीमा रहेर मैले यो रिसर्च मार्फत विश्वका 44वटा ल्यान्डलक कन्ट्रिजहरूले पनि यो फेसिलिटी लिन सक्छन्, त्यसमध्येको नेपालले यसरी फेसिलिटी लिन सक्छ भनेर यो बेल्ट एन्ड रोडको कन्सेप्ट र हामीले सीसँग कनेक्टिभिटी पाउने कुरालाई यसमा अगाडि बढाएको छ।
हजुर, अब यो चाइनाले यो परियोजना चाहिँ किन ल्याएको?
मैले अघि नै भने उसको 5वटा यसको अब्जेक्टिभ छ।
हजुर
यो बेल्ट एन्ड रोड इनिसिएटिभ कसैका प्रति प्रहार गर्नको लागि चाइनाले ल्याएको होइन। यसमा हामीले यो खालको भ्रम राख्नु हुँदैन। यो उसको कुनै पनि कम्पिटिसन होइन, तर स्वाभाविक रूपमा कसैले कुनै कुरा चाहिँ विकास गर्छ, कुनै त्यसमा चाहिँ लागू गर्छ भने त्यसको बेनिफिट स्वाभाविक रूपमा अपेक्षा हुन्छ। यो चाहिँ ध्रुव सत्य कुरा हो। उसले के भन्छ भनेदेखि पोलिसी कोअर्डिनेसन, विश्वमा रहेको पोलिसी अरूले कस्तो खालको पोलिसी अपनाएको छन्, हामीले कस्तो पोलिसी अपनाउँदाखेरि चाहिँ विश्वलाई पनि हामीले सहयोग गर्न सकिन्छ र विश्वको सहयोग पनि हामीले लिन सकिन्छ भन्ने उसको एउटा मान्यता हो। अर्को उसले के भन्छ भने पिपुल टु पिपुल बोन्ड भन्छ, त्यसलाई पिपुल टु पिपुल टाई पनि भनिन्छ अर्को शब्दमा। त्यो भनेको मतलब के भने जनता जनता बिचको चाहिँ समन्वय भयो भने के हुन्छ भन्दाखेरि कल्चरल एक्सचेन्ज हुन्छ। विश्वको कल्चर चाइनाले पनि थाहा पाउनु भयो र चाइनाको पनि कल्चर विश्वले थाहा पाउनु भयो। जतिखेर बिचमा एकपटक चाइना के भयो त भन्दाखेरि जब चाइनामा चाहिँ रेभोल्युसन भयो त्यसपछि समग्र रूपमा चाइनाको विकास अवस्था के थियो, चाइना कसरी अगाडि बढ्यो भन्ने कुरा इभन चाइनाको पिपुलले पनि एक ठाउँको अर्को ठाउँको थाहा नहुने गरी अगाडि बढ्यो। भने मैले त्यहाँ पिएचडी गरिरहँदाखेरि युरोपका साथीहरूलाई भेटेँ, अमेरिकाका साथीहरूलाई भेटेँ, मैले प्रत्यक्ष 135वटा कन्ट्रीको साथीहरूलाई सियान च्याउथोङ युनिभर्सिटीमा पिएचडी गर्दाखेरि भेटेँ। म त्यहाँ सियान च्याउथोङ युनिभर्सिटीमा पिएचडी गर्दा म त्यहाँको इन्टरनेसनल स्टुडेन्ट एम्बेसडर पनि थिएँ, जो नेपालको तर्फबाट म प्रतिनिधित्व गर्थेँ। त्यतिखेर साथीहरूसँग हाम्रो कुराकानी हुँदाखेरि उहाँले के भन्नुहुन्थ्यो भने हाम्रो देश चाहिँ पहिले विकास थियो र आज हाम्रो त्यो विकासको अवस्था त्यस्तै नै छ, तर हामीले जुन कुरा सोचेको थियौँ यहाँ आउनुभन्दा अगाडि चाइना त्योभन्दा धेरै अगाडि फड्को मारिसकेको रहेछ भन्ने उहाँहरूको कुरा थियो। त्यसको मतलब के हो भने चाइना जुन रूपमा चाहिँ विकास गरेर अगाडि बढेको छ नि त्यो कुराको विकास चाहिँ विश्वसँग पुर्याएर उसले चाहिँ विश्वलाई पनि केही कन्ट्रिब्युट गर्न चाहन्छ र त्यसको मार्फतबाट आफूले पनि केही प्राप्त गर्न चाहन्छ, त्यो स्वाभाविक रूपमा हो। अनि अर्को के भनेको छ भने कनेक्टिभिटीले ऊ के गर्न चाहन्छ भने विश्वमा लागेका ल्यान्ड कन्ट्री र अन्य कन्ट्रीहरूसँग पनि उसले कनेक्सन गराउन चाहन्छ र त्यसले चाहिँ विश्वमा रेल लाइन र यो रोड लाइनलाई चाहिँ उसले कनेक्सन गराउन इच्छा व्यक्त गरिरहेको थियो। त्यो आजको कुरा होइन, त्यो हिजो सिल्क रोडको समयमा पनि यो कुरा थियो र जो मानिसहरू चाहिँ व्यापार गर्नको लागि ट्रेडको लागि चाहिँ चाइना प्रवेश गर्थे र अहिले जुन म बस्ने सिटी हो सान्सी प्रोभिन्सको सियान, त्यहाँ अधिकांश मुस्लिम बस्तीको चाहिँ बाहुल्यता छ। उहाँहरू के गर्नु भने व्यापारको लागि चाइना प्रवेश गर्नुभयो। चाइना प्रवेश गरेपछि उहाँहरू चाइनामै रहनुभयो र त्यहाँबाट उहाँहरू कतिपय फर्किनुभयो, कतिपय त्यहीँ रहनुभयो। त्यसले गर्दाखेरि हो के त भन्दा उहाँहरू चाहिँ यो विश्वलाई आफ्नो कल्चर, आफ्नो डेभलपमेन्ट, हाम्रो विकास मार्फत चाहिँ जोड्न चाहनुहुन्छ, विश्वलाई चाहिँ जोडेर एक गोलबद्ध गर्न चाहनुहुन्छ। यसको मेन मोटिभ भन्ने त्यो हो। तर यसलाई हामीले के कुरा गर्नु भने यो कसैका विरुद्ध प्रहार भइरहेको छ अथवा यो कसैका विरुद्ध प्रहार हुन आएको छ भन्ने मनस्थितिबाट हामी टाढा रहेर यो विकासको लागि आएको प्रोजेक्ट हो भन्ने हामीले बुझ्यौँ भने यसबाट चाहिँ हामीले त्यसमा लाभ पनि लिन सकिन्छ र आम रूपमा बिआरआई हो पनि त्यही।
होइन, यहाँले चाइनामा अध्ययन गर्नुभयो होइन, अध्ययन गरेर यहाँ लामो रिसर्च पछिको कुरा यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ। तर धेरैलाई के लाग्छ भनेदेखि अमेरिकाले एमसिसी मार्फत विश्वमा आफ्नो साम्राज्य चाहिँ विस्तार गर्दैछ, त्यसलाई काउन्टर दिनलाई चाइनालाई चाहिँ बिआरआई ल्याएर त्यसलाई पर धकेल्न खोजेको हो भन्ने पनि एक प्रकारको छ। अब यहाँ नेपालमा त्यस्तो पनि देखिएको छ, किनभने बेला बेलामा एमसिसीको कुरा आउँदाखेरि चिनले चाहिँ आफ्नो उपस्थिति जनाएर कहिले विज्ञप्ति जारी गर्ने, कहिले परराष्ट्र मन्त्रालयले चाहिँ त्यो ब्रिफिङ गर्ने होइन, अमेरिकाको धम्की हामीले स्वीकार्य छैन भने जस्तो गरेर डिफेन्स गर्ने गरिराखेको छ। भनेपछि त्यो एउटा काउन्टर दिने एउटा परियोजना हो कि जस्तो देखिन्छ नि, के लाग्छ यहाँलाई?
यसलाई हामीले त्यसरी बुझ्नु हुँदैन।
हजुर
खासमा यो बेल्ट एन्ड रोड इनिसिएटिभ विकासको दृष्टिकोणले आएको, मैले यसलाई भने यो कल्चरल एक्सचेन्जको दृष्टिकोणले आएको, कनेक्टिभिटीको दृष्टिकोणले आएको हो र चाहिँ यो चाहिँ ट्रेडको दृष्टिकोणले आएको हो।
हजुर हजुर
तर अब एमसिसीको सन्दर्भमा के भयो भने हेर्नुहोस्, हामीले जतिखेर एमसिसी नेपाल सरकारले सिग्नेचर गर्यो, सिग्नेचर गरिसकेपछि एमसिसी आजको दिनसम्म एमसिसीको प्रोजेक्टै सकिन्थ्यो।
हजुर।
एमसिसीको 5 वर्षे परियोजना दिएको छ, 5 वर्षमा जति आउँछ त्यसको आधारमा एमसिसी सकिन्छ। अब एमसिसी र बिआरआईलाई हामीले एक अर्कामा चाहिँ टच गरेर हेर्नु हुँदैन। एमसिसी 5 वर्ष कार्यकालको लागि आएको छ, उसको आफ्नै प्रोजेक्ट छ। त्यो प्रोजेक्ट मार्फत हामीले एमसिसीलाई कम्प्लिट गरेर पठाइदियौँ भने त्यसबाट हामीले के गर्यौँ भने एमसिसीलाई गिजोल्ने काम गऱ्यौँ। एमसिसी मार्फतबाट हाम्रा जुन पोलिटिकल मोटिभहरू छन् त्यो पुरा गर्नको लागि म यो वा त्यो किताबमा उभिने भनेर पोलिटिकल लिडर्सहरूले प्रयोग गरेको एउटा यो एजेन्डा मात्र हो।
यो गिजोल्न त चिनिया पक्ष पनि त सक्रिय रह्यो नि त। चिनिया दूतावासदेखि लिएर चीनका विदेश मन्त्रालयबाट प्रकाशित विज्ञप्तिहरू हेर्दा पनि हजुर
यसलाई यसरी हेर्नुपर्ने रहेछ। जसरी हामीले थोरै थोरै हरेक कुरा पोलिटिकलसँग जोडिहाल्छ, किनकि यो चाहिँ राष्ट्रले बनाउने पोलिसीहरू पोलिटिक्ससँग जोडिएकै हुन्छ। तर कसो भयो भने जतिखेर चाहिँ नेपालमा कम्युनिस्ट पार्टीहरूको एकीकरण भयो र करिब करिब 2/3 हाराहारीमा चाहिँ एउटा कम्युनिस्टहरूले नेतृत्व गरेको सरकार चल्यो, त्यो बिचमा इन्टरनेसनल केही एक्टिभहरू भए। त्यही बिचमा चाहिँ यत्रो वर्षदेखि नभएको चीनका महामहिम राष्ट्रपति सी जिनपिङको भ्रमण नेपालमा भयो। त्यो कुरालाई विश्वले हेरिराखेको छ। हाम्रो नेपाललाई त के छ भने हामी 100% हामी इन्डिपेन्डेन्ट भइरहँदा पनि अरूको आँखा हामीमाथि परिराखेको छ नि। त्यो कुरालाई हामीले म्यानेज गर्न कति सक्यौँ, हाम्रो नेतृत्व त्यसलाई कति म्यानेज गर्न सक्यो भन्ने कुराको अर्को पार्ट हो।
हजुर।
अब चिनिया राष्ट्रपतिको भ्रमण नेपालमा भइसकेपछि केही इन्टरनेसनल शक्ति केन्द्रहरूको आँखा नेपालमाथि पर्यो र त्यसमा उहाँहरू केही न केही ढङ्गबाट यसलाई चाहिँ खेल्न चाहनुहुन्थ्यो। यो स्वाभाविक कुरा हो। त्यो कुरा स्वाभाविक रूपमा नजिकै भएको छिमेकी चाइनाले पनि हेरिराखेको छ नि। छिमेकमा के भइराखेको छ भन्ने कुरा स्वाभाविक कुरा हामी हेर्छौँ नि। एउटा कुनै छिमेकमा सधैँ श्रीमान श्रीमतीको बिचमा चाहिँ विवाद हुन्छ भने अर्को छिमेकले त्यो विवाद भइरहेको कुराको कुनै न कुनै जानकारी उसलाई पक्का पनि हुन्छ। कति उसले चाहिँ त्यो विवादको सन्दर्भमा आफ्नो प्रेजेन्टेसन देखाउँछ भन्ने मात्र कुरा हो, तर देख्न त देखिरहेको हुन्छ, केही न केही नजर लागिरहेको हुन्छ, भएको त्यति मात्र हो। यहाँ जुन ढङ्गले चाहिँ त्यत्रो आन्दोलन भयो, यहाँनिर चाहिँ प्रहरीका टाउको फुटिरहेका छन्, यहाँ चाहिँ जनताको टाउको फुटिरहेका छन्, एक खालको चाहिँ राजनीतिक दलहरूले एउटा चाहिँ सम्झौता गर्नुहुन्छ, संसदमा आएर अर्को खालको चाहिँ प्रेजेन्ट गर्नुहुन्छ। त्यो खालको सबै कुरालाई के छ भने चाइनाले पनि हेरिराखेको छ नि त। नेपालमाथि हुने थ्रेट नेपालको इन्डिपेन्डेन्स कन्ट्री हो भन्ने कुरामा त चाइनाले किन नबोल्नु, बोल्नु स्वाभाविक होला नि, छिमेकी हो नि त। र हामीले संविधान जारी गर्दाखेरि इन्डियाबाट चाहिँ हामीलाई ब्लकेडसम्म हुनसक्छ। हेर्नुहोस् न, हामीले यहाँनिर हेर्नुपर्ने कुरा त्यो छ भने छिमेकी राष्ट्रले तिम्रो देशमा चाहिँ यो प्रोजेक्ट मार्फत यसरी चाहिँ विश्वले तिमीलाई दिइराखेको छ, धम्की दिइराखेको छ, यो परिस्थिति छ भन्यो भने त स्वाभाविक बोल्न पाउने त उसको पनि राइट्स होला नि त। छिमेकी कन्ट्री हो हामी। र चाहिँ हाम्रो देशमा चाहिँ यदि स्थिरता आएन भने यसले इन्डियालाई र चाहिँ स्वाभाविक रूपमा चाइनालाई चाहिँ यसले केही न केही असर पार्छ। यसले अर्थतन्त्रमा प्रभाव पार्छ, बेल्ट एन्ड रोड इनिसिएटिभमा पार्छ, इन्डियाले अगाडि बढाउने कुनै प्रोजेक्टमा पार्छ। त्यसले गर्दाखेरि चाइना यसमा बोल्नु स्वाभाविक हो भन्ने म ठान्छु र यसलाई हामीले हस्तक्षेपको रूपमा हेर्नु हुँदैन।
होइन होइन, बोल्यो भन्ने भन्दा पनि अब दुईवटा शक्ति राष्ट्रहरूको चाहिँ यो रणमैदान हुने हो कि भन्ने पो चिन्ता प्रकट हुन थालेको छ, त्यो भएर भनेको।
एक्ज्याक्ट हो लीला सरको कुरा। म यसमा मेरो पनि कन्सर्नको विषय भनेको यही हो। हामीले दुइटै शक्ति राष्ट्रहरूसँगबाट हामीले बेनिफिट लिने हो कि हामी उहाँहरूको रणमैदान बनाउने हो भन्ने कुरा हाम्रो पोलिटिकल नेतृत्वले चाहिँ बुझ्नुपर्छ। किन पोलिटिकल हाम्रो स्थायी विदेश नीति जबसम्म हुँदैन त्यतिखेरसम्म हामीले यो समस्या भोगिरहनु पर्ने हुन्छ। जसै प्रधानमन्त्री केपी शर्मा ओलीले जब सरकार छोड्नुभयो, अर्का प्रधानमन्त्री आउनुभयो शेरबहादुर देउवा, त्यतिखेर विश्वलाई के कुरा इन्स्योर हुनु पर्यो भने उहाँहरूलाई एस्योर हुनुपर्छ कि विदेश नीति प्रधानमन्त्री शेरबहादुर आउँदा अथवा चाहिँ अर्का प्रधानमन्त्री केपी ओली रहँदा अथवा अर्को थर्ड पर्सन प्रधानमन्त्री आउँदा पनि उहाँहरूको विदेश नीति त्यही हो है भन्ने कुराको यदि विदेशी एस्योर हुने हो भने यो खालको समस्या कहिले पनि आउँदैन। तर हाम्रो समस्या यहाँ के छ भने कुन शक्ति राष्ट्रको विश्वासपात्र प्रधानमन्त्री भएको हो र त्यसको आधारमा कुन प्रोजेक्ट अगाडि बढ्छ र कुन प्रोजेक्ट अगाडि बढ्दैन भन्ने दृष्टिकोणबाट हाम्रो विदेश नीति जबसम्म बन्छ त्यतिखेरसम्म हाम्रो यो समस्या आइरहन्छ।
हजुर हजुर।
त्यसो हुँदाखेरि हामीले यो चाहिँ यो जुन चाइनाले यसै हामीमाथि चाहिँ विज्ञप्ति प्रकाशित गर्यो अथवा हामीमाथि चाहिँ ध्यान लगायो अथवा अमेरिकाले ध्यान लगायो अथवा इन्डियाले ध्यान लगायो भन्ने कुरा रोक्नको लागि हाम्रो पोलिटिकल लिडरहरू चाहिँ के हुनुपर्छ भने हाम्रो विदेश नीति यो हो, हामी जुनसुकै सरकार आए पनि यो विदेश नीतिलाई अगाडि बढाउँछौँ भन्ने हुनुपर्छ। मैले यहाँ किन यो कुरा जोडिराखेको छ भने जस्तो Belt and Road Initiative signature गरेको 5 वर्ष भयो, हिजो हामी अगाडि बढाउने भनेर हिजो भनेका छौँ, अब आज 5 वर्ष भइसक्यो हामी रसुवा काठमाडौँ रेलमार्ग सम्भाव्यता अध्ययनकै लागि अहिले फेरि सिग्नेचर गरिरहेका छौँ। हामीले हेर्नुहोस् त गरेको सिग्नेचर हिजो विदेश मन्त्री आउँदाखेरि हामीले भन्नु पर्थ्यो बेल्ट एन्ड रोड इनिसिएटिभलाई अगाडि बढाऊ, हाम्रोमा रेल कनेक्टिभिटी गरिदेऊ भन्न सक्नु पर्थ्यो। तर त्यो अहिलेको प्रेजेन्ट सरकारले त्यो गर्न सकेन, सरकार त्यहाँनिर चुक्यो। हेर्नुहोस् उहाँहरूले के के भन्नुभयो, भ्याक्सिनका कुरा, अनि त्यहाँबाट चाहिँ बनिसकेको गौतम बुद्ध एयरपोर्टको चाहिँ चाबी लिने कुरा, अनि त्यसपछिबाट चाहिँ यो सम्भाव्यता अध्ययन गर्ने कुरा। हेर्नुहोस् त हामीलाई यसले फाइदा भयो। हामीले भन्नु पर्थ्यो पर्टिकुलर हिजो राष्ट्रपति सी जिनपिङको भ्रमणदेखिका यो कुरामा हाम्रो भएको छ, हामी चाहिँ बेल्ट एन्ड रोडलाई हामीले चाहिँ फुल्ली रूपमा एक्सेप्ट गरिसक्यौँ। हामीलाई तिमीले जसरी रेल लाइन चाहिँ सिगाचेसम्म ल्याएको छौ त्यो सिगाचेसम्मको रेल लाइन चाहिँ तिमीले चाहिँ हामीलाई काठमाडौँसम्म जोड्देऊ, हामी यो बिआरआई मार्फत यो प्रोजेक्ट गर्न चाहन्छौँ भन्नु पर्थ्यो। तर हामीले त्यो कुरा भन्न सकेनौँ। अब अहिले
त्यसो भए हाम्रो कूटनीतिक क्षमताको अभाव देखिया हो यसमा।
एक्ज्याक्ट यसमा हामीले कूटनीतिक क्षेत्रको अभाव नै देखिएको कि हामीले बेल्ट एन्ड रोड इनिसिएटिभमा सिग्नेचर गरिसक्यौँ, ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्टमा सिग्नेचर गरिसक्यौँ, यो आज या भोलि, भोलि या पर्सि यो लागू नै हुने हो। तर मेरै पालामा, सरकै पालामा चाहिँ किन रेल नकुदाउने त? हामी यतातिर हाम्रो कूटनीतिक पहल किन हुँदैन? हामी कहिलेसम्म हाम्रो अर्को छिमेकी मुलुकले गरेको ब्लकेडलाई सहने हो? भोलि कुनै एजेन्डा नमिल्ला। अहिले यही कुरा भएको थियो कि एमसिसीमा यदि हामी यो वा त्यो कुरा भएको भए सायद अहिलेको अवस्थामा केही तलमाथि हुन्थ्यो कि, त्यतिखेर यदि ब्लकेड भएको भए फेरि पनि हामी के गर्थ्यौँ? हिजोकै अवस्था हामीलाई दोहोरिनु पर्थ्यो। त्यहाँदेखि हामीले यो कनेक्टिभिटी पुर्याउँदा त हामी इन्डिया पनि हाम्रो परम मित्र हो, चाइना पनि हाम्रो परम मित्र हो, हामी दुवैसँग चाहिँ समदूरीमा किन अगाडि बढ्न सक्दैनौँ? समस्या यही छ कि हाम्रो डिप्लोमेटिक प्रब्लम छ, किनकि हामी त्यो समदूरीमा हामी एकअर्कासँग अगाडि बढाउन सक्दैनौँ र एकअर्काको चाहिँ खेल्ने चाहिँ भूमिका दिइरहन्छौँ, त्यसले हामीलाई असर पारेको। र त्यो कुरा मैले इन्टरनेसनल रूपमा जब प्रोफेसरहरूसँग मलाई जुन क्वेसनहरू गर्नुभएको थियो त्यो कुरा उहाँहरूले पनि भन्नुहुन्थ्यो, जुन बिआरआई मार्फत कुन कुन प्रोजेक्ट अगाडि बढाइराखेको छ, कुन कुन प्रोजेक्ट चाहिँ कन्फर्म हुन्छ र के तिमीहरूको इन्डिया र चाइनासँगको सम्बन्धमा तिमीहरूको बेल्ट एन्ड रोडले चाहिँ असर गर्छ कि गर्दैन, यो खालको चाहिँ इन्टरनेसनल प्रोफेसरहरूले पनि हामीलाई सोध्नुहुन्थ्यो। त्यही हुनाले मैले सधैँ उहाँहरूलाई भन्ने कुरा के भने यो एकअर्कामा प्रयोग हुनलाई आएको होइन र यसले हामीलाई कनेक्टिभिटी चाहिएको छ, हामीलाई सीसम्म चाहिँ निर्बाध रूपमा पुग्नु छ, त्यो अधिकार हामीलाई चाहिएको, त्यहाँसम्म जाने कुरा मात्र हामी हो, अन्य कुरामा हाम्रो केही पनि छैन भन्ने ढङ्गले मेरो आर्टिकलमा पनि ती कुराहरू आएको छ। र चाहिँ मेरो प्रोफेसरहरूसँग कुरा हुँदा र त्यहाँको चिनिया मैले केही पोलिटिकल नेतृत्वसँग पनि बेला बखत भेट हुने काम भयो, मैले त्यहाँनिर भेट हुँदा यी कुराहरू राख्ने गर्थेँ। र हाम्रो नेतृत्वले पनि बुझ्नुपर्ने कुरा के हो भने हामी कुनै पनि राष्ट्रले हाम्रा विरुद्ध प्रयोग नहोस् र हामीलाई स्वतन्त्र रूपमा हामीलाई सीसम्म पुग्नलाई हामी सजिलो बाटोबाट जान पाइयोस् र चाहिँ जुन एक्सपोर्ट इम्पोर्टको काम छ हामीलाई जुन बाटोबाट फाइदा हुन्छ त्यही बाटोबाट चाहिँ हामीले चाहिँ एक्सपोर्ट इम्पोर्ट गर्न पाइयोस्। जस्तो एउटा म उदाहरण भन्छु, हामीले अहिले जुन प्रयोग गरिरहेको कलकत्ताको चाहिँ जुन सीपोर्ट छ त्यहाँबाट नेपालसम्म आउनको लागि अहिले हामीलाई करिबन 60 दिन चाहिँ लाग्छ भन्ने चाहिँ रिसर्चहरूले देखाइरहेको छ र मेरो रिसर्चले पनि त्यही कुरा देखाउँछ। र यदि हामीले चाइनाबाट अहिले हामीलाई दिएको चारवटा सीपोर्टहरूमध्ये एउटा सीपोर्टबाट हामीलाई चाहिँ नजिकको सीपोर्ट हामी करिब करिब 3400 किलोमिटरको दूरीमा छौँ, त्यहाँबाट हामीलाई यदि एक्सपोर्ट इम्पोर्ट भयो भने हाम्रो लान्चाउ सुखा बन्दरगाह हामीलाई दिएको छ, त्यहाँ मार्फत नेपालसम्म ल्याउनु पऱ्यो भने करिब 2 हप्तामा हुन्छ, 14 दिनमा हुन्छ भनेको छ। त्यसको हाम्रो टाइम कटअफलाई हेरौँ न र अनि हाम्रो लाग्ने लागतलाई हेरौँ न, त्यो भयो भने हाम्रो यहाँको इकोनोमिक्स ग्रोथ त अगाडि बढ्ला नि त, त्यसले हामीलाई विकासको मार्ग खोल्ला नि त। त्यतातिर हामी लाग्ने कि अथवा एमसिसीमा यो भयो अथवा बिआरआईमा यो भयो, यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर आम रूपमा आफ्नो पोलिटिकल एजेन्डा मात्र बिक्री गरेर बसेर त आम जनताले त फेसिलिटी पाउँदैन। हामी आम जनताको फेसिलिटीको बारेमा लाग्ने हो भने यो खास समस्या छैन।
जस्तो यहाँले भने जस्तै 16मै चाहिँ हाम्रो पारवान सन्धि भयो होइन चिनसँग पनि, र त्यसै गरी 17मा बिआरआई भयो। त्यस पछाडि पनि हामीले चाहिँ चाइनाको बाटो हुँदै त्यति धेरै चाहिँ सामानहरू आयात गर्न सकेनौँ र बेला बेलामा चिनले नै अवरोध गरिरहेको त्यो बाटोमा पनि त्यो कन्टेनरहरूलाई निर्बाध रूपमा जान नदिइरहेको भन्ने सुनिन्छ।
भनेको यो त्यो एउटा ठुलो गरेर चाइना के अरे इन्डियाले अवरोध गरिरहेको बेलामा चाइनाबाट अब त के के नै हुने भयो, अब सबै आउने भयो, त्यहाँबाट चाहिँ रेल नै आउने भयो भने जस्तो त्यतिखेर भएको थियो। तर त्यस पछाडि पनि त्यो हामीले त्यसको चाहिँ सुविधा लिन सकेनौँ नि, होइन?
यसको दुईवटा कारण छ।
हजुर
एउटा कुरा हाम्रो पोलिटिकल लिडरले यो प्रोजेक्टलाई कति अगाडि बढाउन सक्नुभयो, हाम्रो सरकारले यो कुरालाई कति अगाडि बढाउन सक्यो भन्ने एउटा हो।
हजुर
अर्को कुरा टेक्निकल पाटो छ त्यहाँ।
हजुर
जस्तो हाम्रो यता नेपालमा र उहाँ हुने ड्राइभिङको अवस्था हो।
हजुर।
हामीले जतिखेर चाइनाको बोर्डर क्रस गरेर हामी चाइनामा पुग्छौँ, चाइनामा हामी चाहिँ यहाँ लेफ्ट साइड ड्राइभिङ छ, उता राइट साइड ड्राइभिङ छ। भाषाको अर्को प्रब्लम छ। उहाँ टोटल भाषाहरू चाहिँ चाइनिजमा राखिएको हुन्छ र त्यो भाषाको माध्यमबाट अगाडि बढ्नलाई हाम्रो ड्राइभरहरूले नसक्ने अवस्था हुनसक्छ। यहाँ चाहिँ हामी के गरिरहेछौँ भने ठिक्क शिक्षित, फेरि त्यसो भनिरहँदाखेरि ड्राइभिङ पेसामा लाग्नुभएका साथीहरूलाई अलिकति मैले अलिकति नजरअन्दाज गरेँ कि भन्ने होला। ठिक्क एजुकेटेड मानिसहरूले चाहिँ ड्राइभिङमा धेरैभन्दा धेरै ठुल्ठुला ट्रकहरू ड्राइभिङ गर्नेमा हुनुहुन्छ, भलै शिक्षित साथीहरू पनि हुनुहुन्छ। तर त्यहाँ गइसकेपछि के गर्नुपर्छ भने हामीले ट्र्याक मार्फतबाट चाहिँ हामी कुन ठाउँमा पुग्यौँ, ठुलो यात्रा गर्नुपर्ने हुन्छ। त्यो चाहिँ ट्र्याक मार्फतबाट चाहिँ गर्नुपर्ने हुँदाखेरि भाषागत समस्याले पनि एउटा जान नपाएको एउटा कुरा हो। त्यसमा चाइनाको अफिसियलले नेपाली अफिसियललाई भनिसकेको छ कि हामीलाई भाषाको ज्ञान भएको ड्राइभरहरू पठाउनुहोस्, हामी यो फेसिलिटी दिन्छौँ भनेर एउटा भनिसक्नु भएको छ। यो सन्दर्भमा यता एग्रिमेन्टहरू पनि भइसकेको छ। दोस्रो भनेको हामीले सी युज गरेर चाहिँ हामीले लान्जाओमा हाम्रो सुक्खा बन्दरगाह स्टार्ट गऱ्यौँ कि गरेनौँ त? हामीले सीमा चाहिँ नेपाली झन्डासहितको रेल कुदाउन पाउने भनेर हामीले चाहिँ टिटिए गरिसकेका छौँ भने त्यो मार्गमा हामी अगाडि बढ्यौँ कि बढेनौँ त? आज हामीले ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट जुन चाइनासँग भएको छ त्यो लागू गरेको अवस्था हो कि होइन? आज हामी लागू गरेको अवस्थामै छैन भने त्यो फेसिलिटी कसरी पाउँछौँ? र जुन 2017मा बेल्ट एन्ड रोड इनिसिएटिभमा हामीले सिग्नेचर गऱ्यौँ, त्यो बेल्ट एन्ड रोड इनिसिएटिभको सिग्नेचर मार्फत पछि 2018मा हामीले चाहिँ चारवटा चाहिँ हामीले चाहिँ यहाँ हेर्नुहोस् सीको चाहिँ कहाँ कहाँ गर्ने, थ्यान्जिनमा एउटा पाएको छौँ, सेन्जेनमा अर्को पाएको छ, लियाल्याङमा एउटा पाएको छ र चच्याङमा एउटा, चारवटा चाहिँ सीपोर्ट युज गर्ने भनेर हामीले पाइसकेका छौँ। भने अर्को हाम्रो सुक्खा बन्दरगाह कहाँ कहाँ छ भने सिगात्से, लान्चाउ र लात्सामा छ। अब हामीले यो ट्रान्जिट ट्रान्सफर एग्रिमेन्ट र बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फतबाट जुन हामीले चाहिँ त्यहाँको सीपोर्टसम्म एक्सेस हुन पाउने भनेको कुरालाई हामीले सीपोर्ट युज गऱ्यौँ कि गरेनौँ, त्यो मार्गमा हामी अगाडि बढ्यौँ कि बढेनौँ भनेर पहिलो क्वेसन त्यहाँ हुनुपर्छ कि यो लागू भयो कि भएन, हामीलाई बेनिफिट आयो कि आएन।
त्यो भनेको चाहिँ हामीले उपयोग गऱ्यो भने हुने हो, चाइनाले दिनु पर्दैन। चाइनाले चाहिँ चाइनाको अवरोधको कुरा आइरहेको छ नि त बिचमा।
त्यसमा चाइनाको अवरोध आउने कुरा छैन। चाइनाले तपाईँहरू यो प्रयोग गर्न सक्नुहुन्छ भनेर हाम्रोसँग चाहिँ एग्रिमेन्ट सिग्नेचर गरिसक्यो। अब हामीले belt and road initiative project मार्फत हामी यो सुक्खा बन्द हामी चाहिँ यो सीपोर्ट युज गर्छौँ, हामी चाहिँ यो मार्फत प्रोजेक्ट अगाडि बढाउन चाह्यौँ, हामी हाम्रो झन्डासहितको चाहिँ सिप चाहिँ हामी यहाँ चाहिँ चलाउँछौँ भन्ने कुराले नेपालले प्रोजेक्ट लिएर जानु पऱ्यो नि। हामी त्यो मार्गमा यदि प्रोजेक्ट लिएर जाँदा यदि चाइनाले मानेन भने तिम्रो बेल्ट एन्ड रोड हामीलाई चाहिँदैन भन्न सकिन्छ। तर चाइना भनिरहेको छ बेल्ट एन्ड रोड इनिसिएटिभ तिमी अगाडि बढाऊ, यो प्रोजेक्ट मार्फत चाहिँ तिमी चाहिँ कनेक्टिभिटी गर भनिरहेको छ। हामी चाहिँ अहिले पनि के छ सम्भाव्यता अध्ययनमै अथवा चाहिँ यो लागू गर्ने कि नगर्ने अथवा एमसिसी र यो के हुने भन्ने यदि हामी रुममा लिएर गिजो लिएर बस्यौँ भने त यसले अरू पनि टाइम लिन्छ। 2022सम्म चाहिँ सिगात्सेसम्म रेल पुर्याउँछु भनेको चाइनाले 2022मा सुरु नहुँदै 2021को अन्तिममै सिगात्सेसम्म चाहिँ रेल पुर्यायो भने उसले भनेको टाइमभन्दा अगाडि रेल पुर्याइरहेको छ भने त्यो सिगात्सेदेखि अब नेपालसम्म रेल आउने कुरामा हामी लाग्ने कि नलाग्ने?
पुरै।
यदि हाम्रो रेल लाइन त्यहाँ आयो र हाम्रो कनेक्टिभिटी भयो भने अब हामीलाई मात्र होइन चाइनाको गुड्स पनि यो जुन सिगात्से मार्फत इन्डिया पठाउनु पर्ने हुन्छ र अन्य साउथ एसियन कन्ट्रीमा पठाउनु पर्ने हुन्छ। त्यहाँ त चाइनालाई पनि आवश्यक पर्छ हाम्रो रेल मार्ग। त्यो हुँदाखेरि त हामीले त्यो बाटोतिर जाने हो कि हामीले प्रयोग गर्न पाएनौँ भनेर जाने हो? त्यो हुँदा हामीलाई चाइनाले अवरोध गर्छ भन्दा पनि हामी तिमीसँग भएको सम्झौता अनुसार हामी यो सी पोर्ट युज गर्छौँ, यो ड्राई पोर्ट युज गर्छौँ र हाम्रो झन्डासहितको चाहिँ सिप चाहिँ हामी सीमा चलाउँछौँ भनेर हाम्रो यदि राजनीतिक नेतृत्व र हाम्रो सरकारले भन्यो भने त्यतिखेर चाइनाले दिएन भने भन्न सकिन्छ कि तिम्रो यो बेल्ट एन्ड रोड इनिसिएटिभ पनि देखाउने कुरा मात्र रहेछ। तर आज हामी त्यो मार्गमा अगाडि बढेको छैनौँ अनि त्यो मार्गमा अगाडि नबढिकन चाइनाले अवरोध गर्यो भन्ने कुरालाई हेर्ने हो भने यसले हामीलाई फाइदा पुग्दैन।
कार्बन बाहेक यो बिआरआईबाट नेपालले चाहिँ के के कुरामा फाइदा लिन सक्छ?
यस्तो छ, नेपालले फाइदा लिन सक्ने कुराहरू मैले अघि नै पनि पटक पटक भने, एउटा पारबानको कुरा, अर्को कुरा चाहिँ हामीले नेपालबाट हुने एक्सपोर्ट इम्पोर्टको कुरा, हाम्रो पिपुल टु पिपुल बोन्ड भन्छ। जस्तो यसलाई के गरिरहेको छ भने चाहिँ हाम्रो जनता जनताको चाहिँ कनेक्टिभिटी भनेको छ। जनता जनताको कनेक्टिभिटी भन्नाले हामीलाई केलाई कसरी हेर्नुपर्छ भने जस्तो हाम्रो नेपालमा भएको जुन खालको जनशक्ति छ त्यसलाई हामीले चाइनामा अन्य कन्ट्रीमा जसरी हामीले पठाएन, चाइनालाई पनि जनशक्ति चाहिरहेको छ। त्यो भाषाको विकास गरेर यावत कुराको विकास गरेर त्यो जनशक्तिलाई पनि हामीले चाइनासँग चाहिँ ट्रान्सफर गर्न सकिन्छ। र विश्वमा हामीले हेरेको छ धेरै खालको चाहिँ इन्जिनियरिङमा अनि मेडिसिनमा धेरै विकास गरिसकेको छ चाइनाले। त्यो जनशक्तिलाई हामीले अर्को थर्ड कन्ट्रीबाट लिएर आउनु सट्टा चाइनाबाट लिएर आयो भने हामीलाई धेरै रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ, एउटा भयो। अर्को सेकेन्डमा मैले पटक पटक भन्ने कुरा हो कनेक्टिभिटी मार्फत हामी त्यहाँ जान सकिने भयो। अर्को चाहिँ जुन उत्तरतिरका कन्ट्रीहरू छन्, चाइना बाहेकका अन्य कन्ट्रीहरू छन् ठुलो मात्रामा हाम्रो जस्तै हाम्रै चाइनासँग जोडिएको मङ्गोलिया छ, मङ्गोलिया पनि एउटा ठुलो ल्यान्डलक कन्ट्री हो। ती मङ्गोलिया जस्ता यी यावत कन्ट्रीहरूको चाहिँ जुन एक्सपोर्ट अथवा इम्पोर्ट हामीले गर्नुपर्ने हुन्छ र चाहिँ हामीले त्यहाँ उहाँहरूसँगबाट चाहिँ अर्को बाटो जुन कलकत्ताको सिपोर्टबाट भएर चाहिँ ल्याउने सामानहरू र पठाउने सामान हुन्छ, त्यसलाई पठाउनलाई यदि हामीले चाइना मार्फत प्रयोग गरियो भने हामीलाई त्यसले ठुलो सहयोग गर्छ। हेर्नुहोस्,
यो BRI अन्तर्गतकै यो पोखरा विमानस्थलमा ऋण लिएर बनाइयो। त्यो विमानस्थल बनाउँदाखेरि जुन ऋण लियो त्यो ऋण चाहिँ 50 वर्ष त्यो विमानस्थल चलायो भने पनि त्यसको चाहिँ पे ब्याक गर्न सकिँदैन त्यसको कमाइले भनिन्छ होइन। अब त्यसै गरी ऋण लिएर ऋणको भारी मात्रै बोक्ने अवस्था आउने हो कि भन्ने पनि डर छ नेपालीलाई।
होइन, हामीले यसलाई यसरी हेर्नुपर्छ कि हाम्रो समस्या के भयो भने मैले अघि न अगाडि पनि केही समय अगाडि भने एमसिसीले चाहिँ यति अनुदान दिएको छ, यदि बेल्ट एन्ड रोड इनिसिएटिभले पनि यति अनुदान दियो भने हामी एक्सेप्ट गर्छौँ भनेर यहाँ राजनीतिक दलका केही ठुला भनिएका नेतृत्वहरूले पनि यो कुरा गरेको मैले सुनेको छु।
हजुर हजुर हजुर
भलै म यहाँबाट नाम कसैको लिन चाहन्न। हो के भने हामी कहिलेसम्म चाहिँ अनुदानमा डिपेन्ड हुने हो?
हजुर
अनुदानमा डिपेन्ड हुने भन्दा नि हामीले के भन्नु पर्यो चाइनिज नेतृत्वलाई भने हामी यति लगानी गर्न सक्छौँ, तिमीले हामीलाई ऋण मार्फत यति देऊ र तिमीले अनुदान मार्फत हामीलाई यति देऊ र यो प्रोजेक्ट हाम्रो कम्प्लिट गरिदेऊ भन्नु पर्यो। अहिले मैले हिजो महामहिम राष्ट्रपति सी जिनपिङ यहाँ आउँदाखेरि यति सहयोग गर्ने भनेको छ, त्यति मध्येको यति सहयोग चाहिँ अहिले प्राप्त गर्ने। हेर्नुहोस्, हाम्रो सम्झौता के हुन्छ भने सहयोग दिनेलाई प्राप्त गर्ने, खोप प्राप्त गर्ने। हामी त्यतातिर किन अगाडि बढिरहेका छौँ भने हामीले गर्नु पर्यो के भने हामीलाई तिमीले बेल्ट एन्ड रोड जस्तो के छ भने सिल्क रोड फन्ड भन्ने हुन्छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भन्ने छ जुन यो बेल्ट एन्ड रोड इनिसिएटिभको मातहतमा छ। त्यो जुन सिल्क रोड फन्ड छ त्यो सिल्क रोड फन्ड चाहिँ यो बेल्ट एन्ड रोड इनिसिएटिभको मेन फन्डिङ बडी हो। अब हामीले भन्न सक्नु पर्यो कि तिमीले मलाई बेल्ट एन्ड रोड इनिसिएटिभको यो चाहिँ ऋण मार्फत होइन कि सिल्क रोड फन्ड मार्फत मलाई यो प्रोजेक्टलाई यति पैसा लगानी गरिदियो भन्न सक्नु पऱ्यो। तर हाम्रो यहाँ समस्या के छ भने यहाँ विज्ञहरू धेरै हुनुहुन्छ कि यहाँ रिसर्च एउटाले गर्छ, समस्या अर्कोले पहिचान गर्छ, राजनीतिक नेतृत्वमा एउटा व्यक्ति पुग्छ, अनि हामीले त्योतिरको सेक्टर नगरिकन हामीले चाहिँ राजनीतिक रूपमै हरेक रूपमा चाहिँ हामीले त्यसलाई चलाइदिन्छौँ। हेर्नुहोस् न, सरकार परिवर्तन हुन्छ, यतापट्टि चाहिँ राजदूत चेन्ज गरिदिने, प्रोजेक्ट अगाडि बढाउनु पर्ने छ, राजदूतले सरकारले दिएको निर्देशन मानेन भने फिर्ता गर्ने होला नि त। मैले एउटा मात्र सरकारलाई भनेको छैन, हरेक सरकारलाई भनेको। प्रोजेक्ट अगाडि बढाउनु पर्ने छ, 4 वर्ष 5 वर्ष काम गरेको राजदूतलाई स्वाटै सरकार परिवर्तन हुनासाथ ब्याक गरिदिन्छ, अनि सरकारलाई मन लाग्यो अर्को राजदूत पठाइदिन्छ, जसलाई त्यो कुराको जानकारी पाउनै समय लाग्छ, राजदूत खाली राखिदिन्छ। त्यो गर्नाले गर्दा के भने हामीले के बेनिफिट लिने हो भन्ने गर्न सकिरहेको छैनौँ। यो सेक्टरमा कसले कसले रिसर्च गरेको छ, कुन कुन व्यक्ति चाहिँ यसको चाहिँ विज्ञ हो, त्यसको चाहिँ एउटा चाहिँ पहिचान गर्नुहोस्, सरकारले त्यस्ता मान्छेहरूलाई आह्वान गर्नुहोस् र चाहिँ कहाँ कहाँबाट प्राप्त गर्न सकिन्छ त। चाइनाको ऋणै मात्र हो र चाइनाले हामीलाई फन्डिङ गरेको छ सिल्क रोड फन्ड मार्फत, त्यो कुरा हाम्रो न त यहाँ मार्केटमा आएको छ, न त आम सरकारले आम मान्छेलाई बुझाएको छ। त्यो फन्डिङ भएको कुरा आजसम्म कहीँ प्राप्त गर्न सकिँदैन भने त्यो फन्डिङ गरेको कुरालाई हेर्नुहोस्। अनि हामी जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क मार्फत चाहिँ हामीलाई जुन प्राप्त भएको छ त्यसको कुरा AIIB भन्छ त्यसलाई, त्यो ब्याङ्कबाट चाहिँ हामीलाई गर्ने कुरा खोइ हामी कहाँनिर खुलाइरहेछौँ। जस्तै हामीले त अब ADB मार्फत त धेरै सहयोग भइरहेछ नि, हामीले धेरै प्रोजेक्टहरू अगाडि बढाइरहेको छ नि, त्यो कुरा हामी गर्न सक्दैनौँ। चिनिया विदेश मन्त्री नेपाल भ्रमण गर्दा हामी के गर्छौँ, हिजो तिम्रो राष्ट्रपति आउँदाखेरि यति सहयोग दिने भनेको छ, त्यो सहयोग देऊ भन्छौँ हामी।
हाम्रो कुटनीति हेर्नुहोस् न, त्यहाँनिर कुटनीतिलाई हामीले हेर्नुपर्छ। भन्नुपर्थ्यो के भने तिमीले हामीलाई सिल्क रोड फन्ड मार्फत यति छ, तिम्रो चाहिँ एआइआइबी मार्फत यति छ, तिमीले यो यो सेक्टरमा यति गर्न सक्ने रहेछौ, हाम्रो यो प्रोजेक्टलाई तिमीले अगाडि बढाइदेऊ भनेको भए त्यो हिजो राष्ट्रपतिले दिने भनेको फन्ड त यसै उसै आइहाल्छ नि, नयाँ एउटा प्रोजेक्ट अगाडि बढ्थ्यो होला नि। र यो विषयमा को को जानकार छ तिनीहरूसँग सल्लाह लिँदा पनि हुन्छ, राज्यले हो नि त, हामीलाई त राज्यले युज गर्दा हुन्छ नि, हामी राज्यलाई नै कन्ट्रिब्युसन गर्न भनेर आएको। मलाई त अझ भन्ने हो भने शिक्षा मन्त्रालयले चिनिया सरकारले दिने कोटामा विदेश पठाएर मैले त्यहाँबाट विद्यावारिधि, अब मेरो अन्तिम अवार्डको समयमा छ, अब म जुलाईमा अवार्ड हुन्छु, त्यो अवस्थामा चाहिँ हामीलाई राज्यले सोध्न सक्छ होला नि। त्यो स्थिति हुँदाखेरि हामीले जुन राज्यबाट जुन कूटनीतिक रूपमा समस्या समाधान गरेर चाहिँ हामीले विकासको मार्गमा जानुपर्ने त्यो नसकिएको मात्र हो, नत्र भने चाइनिज ऋणमा मात्रै हामी डुबिन्छ अथवा चाहिँ ऋणले हामीलाई समस्या पार्छ भन्ने मलाई लाग्दैन। यही बिआरआई मार्फत विश्वमा धेरै कन्ट्रीहरू चाहिँ अगाडि बढिसके। मैले रिसर्च गरिरहँदाखेरि 135वटा कन्ट्रीले साइन गरिरहेको थिएँ, अहिले त्यो बढ्ने क्रम जारी छ भने हरेक कन्ट्रीले चाहिँ यहाँबाट बेनिफिट लिइरहेको छ। हामी चाहिँ कहिले अनुदान देला र त्यो अनुदान मार्फतबाट मात्र हामी चलाउँला भनेर कुर्ने हो भने हामी धेरै पछाडि पर्छौँ। 50 वर्ष होइन, हामी 50 वर्षभन्दा पनि पछाडि पर्छौँ। अहिले हामी चाइनाभन्दा 50 के 100 वर्ष जस्तो पछाडि छौँ जस्तो उसको विकास हेर्दा लाग्छ भने हामीले त्योतर्फ होइन, चाइनाले कसरी विकास गरेको छ त्यो विकासको मोडललाई लिएर हामीले पैसा पनि तिर्ने गरी र उसँगबाट भएको विकासलाई पनि लिने गरी अगाडि बढ्यौँ भने यो समस्या पर्दैन भन्ने मलाई लाग्छ।
हजुर, अब अलिकति प्रसङ्ग बदलौँ। अब केही अगाडिसम्म चाहिँ के थियो भने नेपालको राजनीति नेपालीले गर्ने हो भन्ने खालको सोचाइमा चाइना थियो। त्यस हुनाले कहिले पनि अगाडिपट्टि देखिँदैन थियो। भारत चाहिँ प्रत्यक्ष रूपमा उत्रिएरै हस्तक्षेप गर्न लाग्थ्यो। त्यो हुनाले नेपालीहरूको सिम्प्याथी चाहिँ चाइनिजहरूप्रति थिए। यिनीहरू चाहिँ हामीलाई धेरै सरोकार राख्दैनन्, हामीलाई गरेर खाना दिन्छन् भन्ने खालको सोचाइ थियो। पछिल्लो समय चाहिँ क्रमशः चाहिँ उनीहरू अलिकति विज्ञप्तिबाजी नै गर्ने होइन, आफ्ना दूतहरूलाई नेपालमा पठाउने होइन, लगातार कन्टिन्यू जस्तो अफिसियलहरूको भ्रमणहरू बढ्दै गएको छ। नेपालीहरूलाई पनि बोलाउने र प्रशिक्षित गर्ने होइन, केही व्यक्तिहरूलाई चाइनामा लगेर उपचार गर्ने जस्तो त्यस्तो कुटनीति पनि देखिएको छ। अब यहाँ लामो समय चाइना बस्नुभयो र चाइनामा अध्ययन गर्नुभयो होइन, विज्ञता नै त्यहाँ गएर हासिल गर्नुभयो, के लाग्छ चिनियाहरू अलिकति अब चाहिँ होइन हाम्रो उपस्थिति पनि देखाउनुपर्छ भन्न थालेका हुन्?
यसलाई यसरी हेर्नुपर्छ। मैले पटक पटक भन्ने गरेको कुरा के हो भने हामी कूटनीतिक रूपमा कति स्ट्यान्ड लिन सक्छौँ त्यो कुरा हामीले थाहा पाउने।
हजुर हजुर
मैले अघि नै एउटा उदाहरण मार्फत नै भनेको थिएँ, यदि हाम्रो श्रीमान श्रीमतीको बिचमा झगडा हुँदैन भने छिमेकीले त्यसको कोही जानकारी पाउँदैन, तर हामी दिनदिनै श्रीमान श्रीमतीको बिचमा झगडा पर्छ भने त्यो कुरा स्वाभाविक रूपमा चाहिँ के हुन्छ, छिमेकीले जानकारी पाउँछ।
हजुर। होइन, छिमेकीले त एउटा दक्षिणको छिमेकीले त सिधै हस्तक्षेप गर्दै आएको थियो होइन, चाइनाले चाहिँ गरेको थिएन भन्न खोजेँ मैले।
हो, म अब त्यहीँ आएँ लीला सर, म त्यहीँ आएँ।
हजुर
त्यसैले हामीले हाम्रो कूटनीतिक रूपमा यदि हामी कूटनीतिक रूपमा बलियो छौँ भने चाइनाले हाम्रोमा उपस्थिति गरेर हामीलाई केही फरक पर्दैन। तर स्वाभाविक रूपमा एउटा कुरा के हो भने आज चाइना विश्वमा सेकेन्ड विकसित कन्ट्रीको रूपमा अगाडि बढिरहेको छ भने ऊ चाहिँ फर्स्टको हुने दौडानमा अगाडि बढिरहेको छ।
हजुर
र सँगसँगै उसले के भन्छ भने यो बिआरआई मार्फत नै आफ्ना छिमेकी कन्ट्रीहरूलाई पनि आफू मात्र अगाडि बढेर हुँदैन, छिमेकी कन्ट्रीहरू र अन्य कन्ट्रीहरूलाई पनि सँगसँगै अगाडि विकासको मार्गमा लानुपर्छ भन्ने उसको बिआरआईको मोटिभ हो।
हजुर
अब हामीलाई चाहिँ जहाँको तहीँ छोडेर चाइना कसरी अगाडि बढ्न सक्छ र? एउटा छिमेकमा सधैँ श्रीमान श्रीमतीको बिचमा झगडा पर्छ भने अनि अर्को छिमेकी त्यो टुलटुल हेरेर कसरी बस्न सक्छ? भएको त्यति मात्र हो। हिजो हाम्रो राजनीतिक नेतृत्वहरू हरेक परिवर्तनमा हामीले हेर्नुपर्छ, राणाकालको परिवर्तनलाई, त्यसपछि पञ्चायतको परिवर्तनलाई, 62-63को परिवर्तनलाई, अनि त्यसपछि चाहिँ संविधान जारी हुँदाको अवस्थालाई हाम्रा लिडरहरू कहाँ बसेर पोलिटिक्स गरेको हामीले त्यो हेर्नुपर्छ एउटा। जब हामी चाइनिज एक्टिभ भयो भनेर हेर्दाखेरि उहाँहरू सधैँ भूमिगत हुँदासम्म इन्डिया बसेर गर्नुभयो र चाहिँ राणाकालीन समयमा चाहिँ तत्कालीन समयका चाहिँ हाम्रा प्राइम मिनिस्टरहरू जो पछि बन्नुभयो उहाँहरू पनि कहाँ इन्डिया बसेर गर्नुभयो। इन्डियाले नेपालको हरेक कुरालाई जानकारी पाएको छ, त्यहाँका लिडरहरूसँग चाहिँ सल्लाह गरेर उहाँहरू के गर्नुहुन्थ्यो भन्दाखेरि यहाँ चाहिँ इम्प्लिमेन्टेसन गर्नुहुन्थ्यो हेर्नुहोस्। र त्यतिखेर जति पनि उहाँ पढ्नुभएका विज्ञता हासिल गर्नुभयो यहाँ लिडरसिपमा हुनुहुन्छ नि। र आज के हो त चाइनाको भन्दाखेरि चाइनाले पनि आफ्ना जुन राज्यप्रतिको दायित्व, आफ्नो ज्ञान, राज्यप्रतिको चाहिँ उसको जिम्मेवारीलाई बोध गरेर छिमेकी राष्ट्र सँगसँगै अगाडि बढोस्, छिमेकीमा शान्ति कायम होस् भन्ने दृष्टिकोणबाट चाइनाले स्वाभाविक रूपमा चासो राख्नलाई म स्वाभाविक रूपमा मान्छु। यदि हामीले हाम्रो घरको चाबी टाइटली बन्द गर्ने न त चाइना न त इन्डिया, हामीलाई कसैले पनि प्रभाव पार्न सक्दैन। त्यसैले गर्दाखेरि अब आज चाइनाले पनि चाइनामा गएर हिजोको दिनमा हामी चाइनासँग भाषाका कुराले उसकोमा भएको क्रान्तिका कारणले हामी पनि धेरै एक्सेस थिएनौँ। आज हाम्रो के छ त भन्दाखेरि शिक्षा मन्त्रालय मार्फतबाट चाहिँ चाइनामा गएर चाहिँ उसले पढाइराखेको छ। जस्तै मेरै सन्दर्भमा पनि शिक्षा मन्त्रालयबाट पहिलो कानुनको विद्यावारिधिको लागि मलाई लगेको, अब म पिएचडी सकाएर आइसकेको, मैले पनि चाइनाको बारेमा जानकारी लिएको छु भने मैले पनि रिसर्च मार्फत चाइनालाई हाम्रो नेपालको यो समस्या र तिमीले यो दृष्टिकोणले अगाडि बढ्नुपर्छ भन्ने रिसर्च मार्फत नै मैले चाहिँ एउटा गाइडलाइन दिएको छु भने अरू पनि त्यस्तै गरी चाहिँ चाइनाबाट अध्ययन गरेर आउनु भएको छ र चाहिँ हाम्रो समस्या पनि त्यहाँनिर देखिएको छ। अब हामी यो समस्यासँग जुधिरहेका छौँ र यो समस्या यसरी समाधान गर्नुपर्छ भन्ने दृष्टिकोणबाट चाहिँ देखिएको छ भने अब स्वाभाविक रूपमा चाइनाले के भन्छ भने तिम्रा समस्याहरू समाधान गर्नलाई यहाँ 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 चाहिँ समस्या छ, हामी केही गरी सहयोग गर्न सक्छौँ भनेर हात दिने कुरा, हातेमालो गर्ने कुरा, ह्यान्डसेक गर्ने कुरालाई हामीले चाइनाले चाहिँ हामीमा हस्तक्षेप गर्यो अथवा विज्ञप्तिबाजी जारी गर्यो भन्ने ठान्नु हुँदैन। यसलाई हामीले स्वाभाविक रूपमा लिएर यो चाहिँ एउटा प्रक्रिया हो। छिमेकी भएपछि उसले यो गर्ने उसको अधिकार हो, जसको चाहिँ अब हामी कहाँ दूतावास छ, उहाँ चासो गर्यो भन्ने कुरालाई म चाहिँ सामान्य रूपमा लिन्छु।
हजुर। अब यहाँ चाइनामा 4 वर्ष बसेर पढ्नुभयो, त्यहाँ विद्यावारिधि गर्नुभयो। अब त्यहाँ अध्ययन गर्दा हेर्दा चाइनाबाट चाहिँ नेपालीले के सिक्ने?
हामीले दुईवटा कुरालाई त्यहाँनिर हेर्नुपर्ने रहेछ।
हजुर हजुर
मैले हेरेको हामीले यहाँ हाम्रो चाहिँ समस्या के छ भने हामी औपचारिकतामा धेरै समय बिताइराखेका छौँ।
हजुर हजुर।
हामी अध्ययनलाई भन्दा पनि हामी अलि बढी भाषणबाजी, गफ गर्ने र त्यो कुरालाई चाहिँ अगाडि लिएर अगाडि बढेको छौँ। चाइनिजहरूको चाहिँ पर्टिकुलर एउटा अब्जेक्टिभ गोल राखेर उनीहरू अगाडि बढ्छन् र त्यो गोल पुरा गर्छन्। जस्तै रिसर्चको सन्दर्भमा के गर्छ भने कुनै कुरा इम्प्लिमेन्टेसन गर्नु भने युनिभर्सिटीलाई उहाँहरूले चाहिँ रिसर्च गर्नु दिनुहुन्छ, त्यो युनिभर्सिटीको प्रोफेसरको अन्डरमा रिसर्च भएर जे आउटपुट आउँछ त्यसलाई इम्प्लिमेन्टेसन गर्ने काम हुन्छ। अनि राजनीतिक नेतृत्व सी जिनपिङबाट चाहिँ जुन खालको चाहिँ भिजन गोल अगाडि बढ्छ त्यो कुरालाई चाहिँ आम रूपमा तलसम्म पुर्याएर चाहिँ पिपुलले त्यसलाई एक्सेप्ट गर्छ र अगाडि बढ्ने काम हुन्छ। र उहाँहरू विकासको सन्दर्भमा कसैसँग सम्झौता गर्नुहुन्न। हाम्रो नेपालमा चाहिँ के भयो भने राजनीतिक नेतृत्वले एउटा विषय उठान गर्छ, त्यसमा पक्ष र विपक्षमा करिबन राजनीतिक नेतृत्वको मुखबाट खस्नुभन्दा अगाडि नै चाहिँ दुई ध्रुवमा अथवा चार ध्रुवमा छ ध्रुवमा चाहिँ बाँडिने क्रम हुन्छ र त्यो प्रोजेक्ट अगाडि बढ्न लायक हो कि होइन हामी त्यसलाई चाहिँ अर्कै रूपमा अगाडि बढाउँछौँ। एउटा हाम्रो समस्या। अर्को हामी विभिन्न औपचारिकतामा अगाडि बढेको छौँ। अनि हामी राज्यलाई कन्ट्रिब्युसन गर्नुपर्छ भन्दा पनि आफ्नो गोजा कसरी भर्न सकिन्छ भन्नेमा हाम्रो ध्यान त्यतातिर केन्द्रित भएको हुन्छ। जुनै मैले हेरिराखेको छु उहाँहरू भ्रष्टाचारको सन्दर्भमा यति धेरै रिजिड हुनुहुन्छ। हामी यहाँनिर अब भ्रष्टाचार भएको कुरालाई मेरो पार्टीकोले गरे हो कि उसको पार्टीकोले गरे हो कि उसको पार्टीकोलाई कसरी संरक्षण गर्ने भनेर हामी अगाडि बढ्छौँ। यस्ता यस्ता कुराहरूमा हामी उहाँहरूको र हाम्रो फरक छ। मैले के देख्थेँ त्यहाँ भने 3 महिना अगाडि चाहिँ जुन आकाशे पुल जुन आकाशबाट चाहिँ रेल कुदाउने छ उहाँहरूले त्यो गरिरहनु भएको छ, 3 महिनाभित्र त्यो पुरा भइसकेको हुन्थ्यो। हामी 3 महिनामा एउटा ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि त्यो चेन्ज भइसकेको हुन्थ्यो भने रातारात उहाँहरूले चाहिँ तल चाहिँ सबवे बनाइदिइसक्नु भएको हुन्थ्यो। तर हाम्रोमा एउटा सुरुङ मार्ग खन्ने भनेको चाहिँ कति वर्ष भयो प्रोजेक्ट? मैले अघि नै पटक पटक भने हामी अझै बिआरआई गरेर चाहिँ रेल लाइन जोड्ने भनिरहेको छौँ। 2021मा जोड्ने भनेको 2022मा चाइनाले जोडिदिइसकेको त्यसम्म उसले चाहिँ एउटा ड्रिम प्रोजेक्ट भनिरहेको छ, हामी त्यतातिर अगाडि बढ्नै सकेका छैनौँ। त्यही कुरा डिफ्रेन्स छ। उहाँहरू जे कुरा सोच्नुहुन्छ त्यो कुरालाई अन the spot implementation गर्नुहुन्छ र त्यसमा चाहिँ सबैको सहमति हुन्छ, आम पिपलको पनि सहमति हुन्छ र राजनीतिक नेतृत्वको पनि सहमति हुन्छ। हाम्रोमा चाहिँ के हुन्छ भने हामी दुई ध्रुवमा बाँडिन्छौँ। यसबाट मलाई मेरो राजनीतिक करियरमा फाइदा गर्छ कि घाटा हुन्छ भनेर नेतृत्वले हेर्छ र यदि कुन पक्षलाई फाइदा हुन्छ कुन पक्षलाई घाटा हुन्छ भनेर हामी त्यो प्रोजेक्टमा नै हामी आफ्नो दृष्टिकोण व्यक्त गर्छौँ। त्यसले गर्दा हाम्रो र उहाँहरूको फरक छ। यदि त्यो कुरालाई हामीले छोडेर विकास हामीलाई पनि जरुरी छ, यो राज्य मेरो लागि मात्र होइन मेरो सन्ततिको लागि पनि यो राज्य हो, मैले सन्ततिको लागि पनि केही छोडेर जानुपर्छ भन्ने दृष्टिकोणबाट यदि हामी पोलिटिकल लिडर्स र आम पिपुलले सोच्ने हो भने हामीले त्यो बेनिफिट लिन सक्छौँ।
अब हामी कुराकानीको करिब करिब अन्त्यमा छौँ। अब यहाँले चाइनामा अध्ययन गरेर त्यहीँको विद्यावारिधि गर्नुभयो, बिआरआईको बारेमा रिसर्च पेपरै प्रकाशित गरिसक्नु भएको छ। अब नेपालीहरूले बिआरआईलाई चाहिँ एउटा दृष्टिकोण बनाउनु पर्यो भनेदेखि यो चाहिँ नेपालीहरूको लागि उपयोगी छ भनेर सोच्नु पर्यो होइन?
होइन, यो बिल्कुल उपयोगी छ। हामीले बेल्ट एन्ड रोड इनिसिएटिभले हामीलाई कुनै पनि एङ्गलबाट हामीलाई घाटा गर्दैन।
हजुर।
बेल्ट एन्ड रोड इनिसिएटिभले हामीलाई दिने फाइदा भनेको के हो भने हामीले कनेक्टिभिटीको मार्फतबाट हामी सिधै सीसम्म जान सक्छौँ र सीमा हामीले झन्डासहितको चाहिँ सिप कुदाउन सक्छौँ भन्ने एउटा कुरा छ। अर्को कुरा भनेको जुन कनेक्टिभिटी मार्फत हामीले एक्सपोर्ट इम्पोर्टमालाई चाहिँ हामीले अगाडि बढाउन सक्छौँ र जुन प्रोजेक्टहरू अगाडि बढाइराखेको छ बिआरआई मार्फत, त्यो प्रोजेक्टहरूलाई हामीले चाहिँ इम्प्लिमेन्टेसन गर्ने बाटोमा गयौँ भने बिआरआई हाम्रो लागि एउटा चाहिँ के भन्छ भने विकासको एउटा माइलस्टोन बन्न सक्छ र हाम्रो चाहिँ समस्या समाधान र गरेर चाहिँ हामीलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ एउटा समस्या समाधानको चाहिँ एउटा उपाय बन्न सक्छ भन्ने मलाई लाग्छ।
हस्, समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद दर्शकवृन्द, हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउनुहोला र हाम्रो अर्थसंसार.कमको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।